दर्शकवृन्द नमस्कार। आज हामीसँग अभियन्ता सुभाष ढकाल हुनुहुन्छ। उहाँसँग दुई देश अथवा भारत र नेपालको लिपुलेकको विषयमा जसरी हाम्रा देशका प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्रालय अन्तर्गत भारतमा पत्र पठाइएको थियो, कूटनीतिक पत्र, त्यसको जवाफ पनि भारतले दिइसकेको छ, जसमा के भनिएको छ भने नेपालको दाबी भारतद्वारा अस्वीकार गरिएको छ। लिपुलेकको मार्ग नभएको र ऐतिहासिक तथ्यमा आधारित नभएको भारतीयले चाहिँ यति बेला जिकिर गरेको अवस्था छ भने हाम्रा प्रधानमन्त्री बालेन शाहले चाहिँ दुईटै देश, छिमेकी दुईटा देश चीन र भारतलाई पत्र पठाउनु भयो र उहाँले त्यो लिपुलेकको हाम्रो हो, त्यसलाई चाहिँ हाम्रो नै कायम रहन्छ भनेर आफ्नो अडान चाहिँ कायम राख्नुभएको छ। उता भारतले दोहोरो रणनीति गरेको जस्तो देखिन्छ। लिपुलेखमा आफ्नो कब्जा जमाइराख्नुपर्ने, चीनसँग व्यापार गरिराख्नुपर्ने, यता प्रधानमन्त्री बालेन शाहलाई भारतका निम्तो दिनका निम्ति तत्पर रहेको पनि देखिराख्नुपर्ने। भारतले यस्तो दोहोरो रणनीति किन अपनाइरहेको होला र बालेन शाहको आफ्नो कडा, आफ्नो अडानी चट्टान पनि आफूले कायम राखिराखेको देख्न सकिन्छ भने कता कता सिंहदरबार जलिराख्दाखेरि 23-24 गते त्यसमा भारतीय मूलका नागरिकहरू पनि जोडिएको, जहाँ तथ्यहरू बिस्तारै मेटिँदै गएको भन्ने प्रसङ्गहरू पनि बाहिर आउन थालेका छन्। यो वास्तविक के होला? साँच्चीकै भारतीय नागरिकहरूले चाहिँ आफ्ना दस्तावेजहरू जलाइएको कारणले गर्दा 24 घन्टाभित्र नै अथवा नेपालले जसरी पत्र काटेको थियो त्यो पत्रको जवाफ चाँडो दिनुको राज पनि के होला? योभन्दा अगाडिका प्रधानमन्त्रीहरू जस्तै थुप्रै प्रधानमन्त्रीहरू बने, त्यो प्रधानमन्त्री बनिराख्दाखेरि कहिले पनि जवाफ दिएको थिएन, तर बालेन शाह प्रधानमन्त्री भइसकेपछि तत्काल जवाफ दिएको छ। वास्तविक के होला? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद हजुर।
अब योभन्दा अगाडि सुशील कोइरालाले पनि कूटनीतिक पत्र चाहिँ पठाउनु भएको रहेछ, त्यो पत्रको जवाफ भारतले अहिलेसम्म दिएको रहेनछ। बालेन शाह प्रधानमन्त्री भइसकेपछि तत्काल कूटनीतिक पत्र गयो, त्यसको 3-4 घन्टाभित्रै भारतले जवाफ दिएको छ। यो चाहिँ पुरातात्विक हाम्रो पुरानै जमिन हो भनेर चाहिँ त्यसरी चाहिँ उल्लेख गरेको रहेछ। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, बेला बेलामा कालापानी अथवा लिपुलेक अथवा महाकाली पारीको भूभागलाई लिएर नेपाल र भारत बीचको काहीँ न काहीँ विरोधाभासपूर्ण कुराहरू आउने गर्दछन्। यदि मैले पढेको, मैले अध्ययन गरेको डकुमेन्टहरूलाई सत्य मान्नुपर्छ मैले, र मैले पढेको कुरो सही हो भनेदेखि कालापानी लिपुलेक चाहिँ दोधारा, चाँदनी अथवा त्यहाँ भनिएका विभिन्न ठाउँहरूको जुन वस्तुहरूलाई त्यहाँ चाहिँ भूभागलाई देखाइएको छ, ती भूभागहरू नेपालको भूभाग हो, जुन भूभागलाई बाटो बनाएर भारतले रातमरात त्यहाँबाट निर्माण गरेर कैलाश मानसरोवर जानका लागिलाई एउटा आफ्नो यात्राको बाटो उसले तयार गर्यो, जुन बाटो पहिला नहुँदाखेरि नेपालको भूभाग भएर जानु पर्थ्यो। हाम्रा धेरै भूभागहरू हराएका छन्, अहिले पनि हामीहरू धेरै भूभागबाट बेखबर छौँ। नेपाल सरकारले यो कुरोलाई खोजी गर्ने नाममा भन्दा पनि हिजो आफ्नो सत्ता कसरी टिकाउने, भारतसँग कसरी गुलामी गर्ने भन्नेका कारणले गर्दाखेरि हामीले हाम्रा भूभाग गुमायौँ। नेताले केही समयको लागिलाई सत्ताको आरामी पाउनुभयो होला, तर हामीले देश गुमाएका छौँ। कसैले कहिलेकाहीँ भनेको भिडियोहरूमा अथवा मिडियाहरूमा गएर बोलेको देश बेच्छु भनेको के हो, देश बेचेर बेचिन्छ भन्ने प्रतिप्रश्न गरेको सुनेको छु। देश बेचेर बेचिन्छ। हाम्रा देशका नागरिकले देश छोडेर पलायन हुनुपर्ने अवस्था यदि छिमेकी राष्ट्रहरूका कारणबाट भयो भने त्यो देश बेचिएको। हाम्रा देशका नागरिकहरूको ठाउँमा आएर विदेशीहरूले नागरिकता लिए र हामीहरूको अधिकार उनीहरूले पनि बराबर रूपबाट खोसेर लगे पनि त्यो देश बेचेको हो। भूगोल बेच्ने भनेको माटो बेचेर लैजाने होइन, खसी बोका अथवा कुनै चल सम्पत्तिलाई बोकेर लैजाने जस्तो बेचिने चिज होइन। यो चिज त देश त अचलै हो, तर हामीहरूको यहाँभित्रको अधिकार के हो, हाम्रा भूभागहरू के हुन्, हाम्रा खोनालाला के हुन्, हाम्रा विद्युत गृहहरू के हुन्, अथवा यी सम्पूर्ण कुराहरू, हाम्रा जडीबुटीहरू के हुन्, हाम्रा सम्पदाहरू के हुन्, यी सम्पूर्ण कुराहरू कहीँ न कहीँ विरोधाभासपूर्ण रूपबाट नेपाल र भारतका बीचमा आउने गरेका छन्।
बेचिएका छन्।
त्यसैको निरन्तर अहिले लामो समयदेखि अझ भन्दाखेरि जब 2048 सालको बहुदल नेपालमा आयो त्यस पछाडिदेखि महाकाली पेचिलो बनेर आएको छ,
महाकाली सन्धि 2053 कि 52 सालतिर सम्झौता भएको रहेछ नि त। हो,
भयो होइन? त्यो भयो। त्यो गर्दाखेरि अहिले पनि शेरबहादुर देउपाको भिडियो तपाईँले देख्न सक्नुहुन्छ। राजा वीरेन्द्रले सम्झौता नगर्नु भनेको थियो, म त्यही सम्झौता गर्न जाँदै थिएँ, म कसरी रोकिने, म रोकिन सक्ने अवस्थै थिएन भनेर भनेका भिडियोहरू युट्युबहरू तपाईँहरूले अहिले पनि लिङ्क्सहरू सामाजिक सञ्जालमा भेटिनुहुन्छ। महाकाली सन्धिको विषयवस्तुमा सर्वोच्च अदालतमा मुद्दा परेको थियो, त्यो पनि तपाईँहरूले भेट्नुहुन्छ। 2048 सालमा नयाँ सरकार कृष्णप्रसाद भट्टराईको सरकार बन्ने बित्तिकै भारत जाँदाखेरि महाकाली नदी आधा आधा हो, पानी महाकाली नदी आधा आधा, पानी साझा, खोला साझा हो, पानी आधा आधा हो भनेर भनिएका पनि सुनिएका छन्,
एमालेका र काङ्ग्रेसका केही नेताहरूले भन्ने गरेका थिए।
भन्ने गरेका नारा पनि सुन्ने गरेका छौँ। अब अहिले आएर हामी क्रमशः त्यहाँबाट न त पानी पाइरहेका छौँ, न त पैसा पाइरहेका छौँ, न त त्यो सन्धि पश्चात हामीले अरबौँ खरबौँ रुपियाँ गाँजा नखाइकन गरिएको सन्धि सम्झौता अनुसारको हिसाब पाएका छौँ होइन। यता कता कुनै पार्टीका नेताहरूले भन्ने गर्नुहुन्थ्यो हामीले गाँजा खाएर सम्झौता गरेका हौँ र भनेर भनेका भिडियोहरू पनि भाइरल भइरहेका छन्। तसर्थ हाम्रा देशका नेताहरूले 2046 साल पछाडिको परिवर्तनलाई जसरी लिलामीमा राख्नुभयो देशलाई, यो चिजहरू हो। तपाईँलाई मैले यो भनिरहँदाखेरि भारतसँगको हिसाब किताबमा एउटा अर्को व्यक्तिको नाम छुटाउनु हुँदैन। त्यो व्यक्तिको नाम हो मन्जुर ओल्ड। मन्जुर ओल्ड भन्ने व्यक्ति 2042-43 सालदेखि एउटा अभियान चलाउनु भएको हुनुहुन्थ्यो। उहाँको संस्थाको नाम थियो राष्ट्रिय समाज सुधार संस्था भन्ने थियो। उहाँ के भन्नुहुन्थ्यो भने भारतबाट आएका मात्रै होइन, विदेशका कुनै पनि नागरिकहरू मात्रै नेपालमा आएर उनीहरू बसिदिए भने नेपालीको भविष्य अन्धकार बन्छ, त्यसैले उनीहरूलाई वर्क पर्मिट लाउनुपर्छ। चाहे शिक्षकको जागिर खान आएका हुन्, चाहे नापीमा खाना आएका हुन्, चाहे श्रमिकको रूपबाट आएका हुन्, यी सबैलाई वर्क पर्मिट लगाउनुपर्छ। यिनीहरूलाई खुला रूपबाट नेपाल प्रवेश दिनु हुँदैन। भारत मात्रै होइन, कुनै पनि देशका नागरिकहरूलाई। आज हामी हेरौँ हाम्रो देशमा शरणार्थीहरूको हालत कस्तो छ, राज्य बेखबर छ होइन। त्यसले गर्दाखेरि त्यो संस्थाले उठाएका त्यतिखेरको नारामा एउटा नारा म कहिले पनि बिर्सिनँ, भारतको बनारसबाट है, उत्तर प्रदेशको बनारसबाट जोगीहरू मात्रै यहाँ खाना खानालाई दुई छाक खानाको लागि लगायो भने नेपालमा अनिकाल लाग्छ भन्थे।
त्यो भन्नुको तात्पर्य?
अथवा त्यहाँका जोगीहरू झन्डै झन्डै 4 करोड जोगीहरू मात्रै नेपाल पस्यो भने नेपालको जनसङ्ख्या त जम्मा 3 करोड न हो, अनि नेपालीको हालत के हुन्छ भन्ने क्वेसन त्यतिखेर उठ्थ्यो।
हो।
यो 44-45 सालको कथा भनेको हो मैले। तपाईँले गत वर्ष मात्रै त्यहाँको लागेको ठुलो कुम्भ मेलामा 46 करोड हिन्दूहरू वैदिक सनातनीहरू त्यहाँ जम्मा भए, त्यसका आधा मात्रै मान्छे नेपालमा खाना मात्रै आयो भने हालत के हुन्छ? यो दोस्रो पक्ष हो। हामीहरू भूपरिवेष्टित राष्ट्र हौँ, हामी ल्यान्डलक राज्य हौँ, हामीहरूलाई बाटो छैन। त्यो बाटो नहुनको कारणले हामी विदेशीहरूको दास छौँ। त्यो दासतामा पार्टीका नेताहरूले हामीलाई दासतामा लगेर झुन्ड्याएका छन्। हो, त्यो कारणले गर्दाखेरि कहीँ न कहीँ हामीले केही न केही चिजहरू क्रमशः गुमाउँदो गएको अवस्थामा गइरहेका छौँ। कहिले खुल्छ आँखा, कहिले जाग्छन् नेपाली थाहा छैन।
ओके, तपाईँ अघि 46 सालपछि भन्ने कुरा गर्नुभयो। 46 सालपछि नेपालमा एक किसिमको नेपालीहरू सबै ठाउँमा बिक्री हुनुपर्ने अवस्था आयो भनेर चाहिँ उल्लेख गर्नुभयो।
हो
46 सालपछि अहिले हामी 2083 सालमा कुराकानी गर्दैछौँ।
हो,
83 सालमा यो परिदृश्यमा आइराख्दाखेरि चाहिँ थुप्रै व्यक्तिहरू प्रधानमन्त्री बन्नुभयो, थुप्रै व्यक्तिहरू, 3 जना त राष्ट्रपति पनि भइसक्नु भएको छ। यो बीचमा राजा वीरेन्द्रको हत्या भयो, मदन भण्डारीको हत्या भयो, ज्ञानेन्द्र शाह आफ्नो सत्ता नै छोडेर जानुपर्ने अवस्था रह्यो, विभिन्न यो देशले चाहिँ घटनाहरू खेप्नुपर्ने अवस्था रह्यो। 2082 फागुन 21 गतेको निर्वाचनपछि देशको छुट्टै परिदृश्य नेपालमा पैदा भएको छ। यति बेला हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ 35-36 वर्षीय युवा बालेन शाह। बालेन शाहले आफ्नो परराष्ट्र मन्त्रालयगत अन्तर्गत लिपुलेकमा जसरी चाहिँ दुई देशले व्यापार गरिराख्नु भएको छ, आफ्नो कूटनीतिक पत्र पठाउनु भयो, तर तत्काल यति बेला भारतले चाहिँ त्यसको जवाफ दिएको छ। यो तत्काल जवाफ चाहिँ योभन्दा अगाडि पनि दिएको थिएन भनेर कुराकानी आएको छ। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा पनि पत्र चाहिँ गएको थियो, तर त्यसको जवाफ आएको थिएन भन्ने कुरा गरिएको छ। यति बेला यो तत्काल जवाफ आउनुको कारण चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
उसले खासै त्यो कुरोलाई इन्टरफेयर गर्न रुचाएको जस्तो लागेन। यिनले सोधे, तिम्रो जवाफ यही हो, लाउ भनेर फर्काइदियो।
त्यसमा के अर्थ राखौँ?
ए भनेपछि जवाफ चाहिँ फर्काइदियो।
फर्काइदियो।
अब कसरी पहल गरौँ?
यसलाई ओठे जवाफ भन्न मिल्छ? सामाजिक भाषाहरूमा कहिलेकाहीँ भन्दाखेरि एउटा कूटनीतिक रूपबाट दिएको जवाफ कम्तीमा भारत सरकारले हामीहरूसँग यो यो तथ्य, यो यो प्रमाणका आधारबाट हामीले यो भूभाग हाम्रो हो भनेर दावा पेश गरेको छ र छैन नि। नेपालले क्वेसन गर्दाखेरि उसले तत्काल त्यसको जवाफ दिँदाखेरि त्यसका तथ्य र प्रमाणहरू बेलायतका लाइब्रेरीहरूमा रहेका ब्रिटिसहरूले बुझाएका डकुमेन्टहरूको आधारबाट अथवा अन्य कुनै कारणहरूबाट यो चिजलाई दिन सकेको छ र? त्यो त छैन। खालि उसले सोझै भनिदिएको छ यो तिम्रो होइन, यो हाम्रो, हामीले भोग गरिरहेका छौँ।
हो, यहाँ हाम्रो परराष्ट्र मन्त्रालय अन्तर्गत लेखिएका केही कुराहरू म तपाईँलाई बुदागत रूपमा सुनाउन पनि चाहन्छु। 1816 को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिपियाधुरा र लिपुलेक र कालापानी नेपालको अभिलेख भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णमा स्पष्ट अगाडि रहेको छ। नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्रामा सम्बन्ध नेपाल सरकारको आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराइएको भनेर चाहिँ नेपाल सरकारले चाहिँ जसरी पत्र पठायो, तर भारतले ठाडै अस्वीकार गरेको छ। त्यसमा चाहिँ के लेख्यो भने नेपालले जे जे कुराहरू स्वीकार गरेको छ, दाबी चाहिँ अस्वीकार लिपुलेक नयाँ मार्ग नभएको र ऐतिहासिक तथ्यको आधारमा नभएको भारतीयको जिकिर भन्ने कुरा छ। यो तथ्यको आधारले जिकिर गरिराख्दाखेरि चाहिँ यो सरकारलाई पनि, बालेन शाह सरकारलाई पनि भारतले नटेरेको अब चाहिँ
आवश्यकता नदेखेको, आवश्यकता नदेखेको,
आवश्यकता नदेखेको।
कुनै महत्त्व उसले दिएको भान भएन, महत्त्व राखो जस्तो मैले देखिनँ।
अब चाहिँ कसरी कूटनीतिक रूपमा अगाडि बढ्नु पर्यो बालेन शाह त्यसो भए?
होइन, बालेन शाहले यो कुरोलाई अन्तर्राष्ट्रिय रूपबाट उठाउन सक्ने हैसियत राख्छन् राख्दैनन्। म चाहिँ अहिले यतिखेर बालेन शाहले जुन किसिमको गतिविधिहरू गरिरहेका छन्, जुन किसिमको एउटा उनले एउटा विज्ञ टिम बनाएर एउटा अन्तर्राष्ट्रिय रूपबाट पनि ख्याति कमाएका विभिन्न विषयका ज्ञात व्यक्तिहरूको एउटा जुन टिम बनाएर देश हाँक्नु पर्थ्यो, त्यहाँ काहीँ न काहीँ बालेन शाह चुकिरहेका छन्। उनले आवश्यकता पर्दाखेरि बेलायतको लाइब्रेरीमा भएको सुगौली सन्धिको टाइममा भएका सम्झौताहरू अथवा विभिन्न नेपालमा रहेका रेकर्डहरू, त्यो पुरानो परम्परादेखि रहिरहेका चिजहरूलाई कहाँबाट कसरी खोतल्ने भन्ने कुरोमा कुनै पनि बालेन शाहले राखेनन्। बालेन शाहले कम्तीमा त्यो कूटनीतिक नोट पठाइरहँदाखेरि हामीसँग यो यो चिजहरूको तथ्य आधारहरूबाट उनले 2016 सालको जनगणनालाई पनि भनेनन्, जुन कुरामा भैरवजीले भनिरहनु भएको हुन्थ्यो होइन। उहाँहरूले हाम्रो नेपालले गरेको जनगणनाको आधारलाई मात्रै पनि पुष्टि हुने डकुमेन्ट राखेर उहाँहरूले त्यो कुरोलाई लान सक्नु भएन। उसले पनि त्यसलाई अरू थप उसले आधार दिएन। नेपाल
होइन, यसरी पनि त हेर्न सकिएला नि त। जस्तै योभन्दा अगाडि चाहिँ 46 पछि थुप्रै प्रधानमन्त्रीहरू बने, गणतन्त्र आइसकेपछि पनि 5-7 जनाभन्दा धेरै प्रधानमन्त्रीहरू बने। ती प्रधानमन्त्रीहरूले कूटनीतिक सुशील कोइराला बाहेक कसैले पनि पत्र पठाएको थिएन। कम्तीमा बालेन शाहले पत्र पठाएर त भारतीय समकक्षीलाई कम्तीमा अवगत गराए, यो हाम्रो पनि हो भन्ने क्लेम त गर्न सक्ने आधार त देखायो नि त बालेन शाहले।
होइन, बालेन शाहले त्यो चिजहरू निकालिरहँदाखेरि कम्तीमा उनले अरू थप त्यसका लागि रिफरेन्स पेपरहरू पनि तयार गरेर जानु पर्थ्यो।
अब पठाउन सकिएला नि त। अब पनि हाम्रो तथ्यहरू चाहिँ यो हो।
उनले देशको लागिलाई लडाइँ लडेकोमा वाह क्या बात बालेन शाह, त्यो कुरामा मेरो अन्यथा छैन, त्यो राम्रो गरे। तर देशको लागिलाई लडाइँ लडिरहँदाखेरि आफू मात्रैबाट सबै कुरोको पूर्णता हुन्छ भन्ने पनि हुँदैन। त्यसका लागिलाई एउटा विज्ञ टिमहरूको साथमा, परराष्ट्रविदहरूको साथमा, हामीहरूको त्यतिखेर सुगौली सन्धि हुँदाखेरिको समयका डकुमेन्टहरूको साथमा अथवा हामीले विभिन्न समयमा गरिरहेका कामहरूको साथमा, त्यहाँ बसिरहेका नागरिकहरूको नागरिकताको साथमा विविध कुराहरू खोजी गर्न सकिन्छ नि। त्यसका लागिलाई पुरा हाम्रा पूर्व परराष्ट्रविदहरू पनि होइन, मन्त्रालयमा बस्नुभएका होस् अथवा चाहिँ विभिन्न निकायमा बस्नुभएका होस्, ती सम्पूर्णहरूको एउटा कोर टिम बनाएर त्यस मार्फतबाट पनि यो कुरोलाई उठाएको भए बालेन शाहलाई थप बल त पुग्थ्यो नि।
अब गर्दा चाहिँ के हुन्छ, हामीले जस्तै थप प्रमाणहरू यो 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 छन् हामीसँग, यी यी हुन्, यी यी तथ्यको आधारमा टेकेर हामीले तपाईँलाई पत्र पठाएका हौँ र यो तथ्यगत आधारमा चाहिँ भनेर बालेन शाहले गर्न सक्छन् कि सक्दैनन्?
अलिकति चुके कि भन्ने लाग्छ। देश जोगाउनको लागिलाई कहिलेकाहीँ दुई कदम पछाडि हटे, एक कदम पछाडि हटेर दुई कदम अगाडि बढ्नुपर्ने अवस्था आउँछ। अझै पनि म त्यो विषयको कूटनीतिक पारङ्गत मान्छे होइन, म त्यो भूगोलमा पुगेको छुइनँ, तर यो विषयवस्तुलाई बालेनले उठाइरहँदाखेरि कम्तीमा 10-15 जना 20 जना एउटा विज्ञ टिमहरू परराष्ट्रविदका, डकुमेन्टका अथवा चाहिँ भूगर्भविदहरूदेखि लिएर गएर जियोलोजिकलका मान्छेहरू, ज्ञान भएका मानिसहरूदेखि लिएर गएर सबै मान्छेहरूबाट दुई दुईजनाको दरबाट हामीहरू यसलाई कसरी दावा गर्न सक्छौँ, कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा बालेनले अझै कसरत गरिदिएदेखि राम्रो हुन्थ्यो।
जस्तै योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले कसैले पनि कूटनीतिक पत्र नपठाएको जस्तो देखियो। तपाईँले अघि भन्नुभयो उनीहरू सत्तामा लिप्त थिए, सत्ता टिकाउनका लागि बाध्य भए, महाकाली सौदाबाजी गरे।
महाकाली सौदाबाजी गर्थे। हो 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 हो, यो सत्य हो।
महाकाली सौदाबाजी गरे योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले।
यसमा कतै बिना हिचकिचाहट यो कुरो बोल्नुपर्छ
त्यसमध्येका को को पात्र हुन्?
होइन। विगतमा भएका प्रधानमन्त्रीहरूले प्रचण्डले नेपालीहरू मार्न भारतमा शरणार्थी जीवन बिताएका रहेछन्, आखिरी त्यो कुरो त छर्लङ्ग भयो। प्रचण्डको बारुदी सुरुङ त देखियो होइन। अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको उनको नारा पनि बडो चर्को थियो द्वन्द्वकालमा, त्यो पनि छर्लङ्ग देखियो। के भन्छन् आजभोलि प्रचण्ड भन्छन् नि। त्यसले गर्दाखेरि यी सबैले कहीँ न कहीँ कतै न कतैबाट यिनीहरूले के गरे त भन्दाखेरि नेपालका भूभागहरू बेचेर त्यो चिज गरे हो। बालेनले यो चिज गरिरहेको बेलामा बालेनको मात्रै क्षमताले यो चिजलाई पूर्णता नहुने भएको हुँदा विदेशमा रहेका नेपालीहरूले पनि कुनै समय भारतसँग यो विषयलाई अन्तर्राष्ट्रिय रूपबाट आकर्षित होस् यो विषयवस्तु भनेर त्यहाँ बसेका हरेक नेपालीहरूले आफ्नो देशमा नारा जुलुस गरेर त्यो देशको हेड अफ the स्टेटको ध्यान आकर्षण गरेका थिए। यो समाचार पनि तपाईँसँग आज रेकर्ड गर्न चाहेँ। हो, त्यस्तै गरेर हाम्रो विदेशमा रहेका दाजुभाइहरूले पनि भन्नु पर्यो कि नेपालको महाकाली हाम्रो हो भनेर अन्तर्राष्ट्रिय रूपबाट त्यो सडकमा उचालिदिनु पर्यो। बालेनको मात्रै कर्तव्य होइन, तर बालेनले गरेको कामको म्याच्योर्ड अलिकति पुगेन, अलिक त्यसलाई विधिवत रूपबाट। हाम्रा पनि त संसारभर दाजुभाइहरू छन्, ती दाजुभाइहरूले कम्तीमा यो भूगोल हाम्रो हो भन्, लिपुलेक हाम्रो हो, लिम्पुरा धुरा हाम्रो हो भनेर शनिबारको दिन तपाईँहरू संसारको जुनसुकै देशमा रहनुहोस्, त्यो देशको राष्ट्रपति कार्यालय अगाडि अथवा त्यहाँको प्रधानमन्त्री कार्यालय अगाडि एकछिन भए पनि तपाईँहरू 2 घन्टा ब्यानर लिएर निस्किदिनुहोस्, त्यसलाई अन्तर्राष्ट्रियकरण गरिदिनुहोस्।
लिपुलेक हाम्रो, लिपियाधुरा हाम्रो।
यो हाम्रो जनजनको अपेक्षा पनि त हो नि,
भनेपछि बालेन शाह मात्रै नभएर विश्वभरमा रहेका नेपालीहरूले चाहिँ दायित्व, नेपालीहरूले चाहिँ ब्यानरमा लेखेर लिपुलेक राम्रो भनेर चाहिँ भारतले हामीलाई सुम्पिन्छ त?
हरेक नेपालीको दायित्व हो होइन। एउटा प्रेसर त सुरुवात हुन्छ नि, त्यस पछाडि एउटा प्रेसर सुरुवात हुन्छ, राज्यलाई एउटा मनोबल उच्च भएर आउँछ होइन।
एउटा प्रेसर सुरुवात हुन्छ।
आखिर राज्य भनेको त एउटा बालेन शाह मात्रै राज्य त होइन, त्यहाँभित्रको ठुलो मेकानिजम त हुन्छ। त्यो मेकानिजमले सबैले उनलाई साथ दिँदाखेरिको अवस्थामा न हो
जस्तै योभन्दा अगाडि चाहिँ के थियो भने केपी शर्मा ओलीले चाहिँ नक्सामा लिपुलेक र लिपियाधुराको नक्सामा ल्याउन सफल भए, बालेन शाहले त्यो जमिनै फिर्ता ल्याउनुपर्छ भनेर पनि जोड्ने गरिएको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, सुशील कोइराला उहाँहरू प्रधानमन्त्री भइरहेको बेलामा चाहिँ अहिले ठ्याक्कै बालेन शाहलाई त्यो दबाब आइपरेको अवस्था छ। उहाँहरूले चाहिँ किन यस्तो खालको मुभमेन्टहरू नचलाउनु भएको जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँहरूले चलाउनुहुन्न। तपाईँले भन्नुभयो लिपुलेक के अरे कालापानीको त्यो चुच्चे नक्सालाई पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले आफूले नक्सा निकाल्नुभयो, त्यसलाई एउटा चलन चल्तीमा उहाँले आफूले त्यसलाई अगाडि बढाउनु भयो, त्यो कुरो ठिक हो तपाईँले भनेको कुरो। तर त्यसलाई तत्काल उहाँले कक्षाका किताबहरूमा राखिएका विद्यार्थीहरूको कक्षामा पढाउनको लागि राखिएका उसमाबाट त उहाँले हटाउनु भयो नि, रोकिदिनु भयो नि। महाकाली सन्धि पास हुँदै गर्दाखेरि यो देशमा शेरबहादुर, माधव नेपाल र प्रचण्ड तिनैजना, के अरे प्रचण्ड भने केपी शर्मा ओली तिनैजना बराबर हिस्सेदार त हो नि।
केपी शर्मा ओली
उहाँहरूले पैसा खानुहोस् नखानुहोस्, तर यो देशमा महाकाली सन्धि धोका हो, राष्ट्रघात हो भन्ने कुरो जनताले आवाज उठाइरहँदाखेरि त्यो आवाजमा उहाँहरू बस्नुभएको त उहाँहरू अछुतो त रहनुभएको होइन नि।
हो, यही नजिक जस्तै महाकाली सन्धि गरेको बेलामा चाहिँ लिपुलेक र लिपियाधुरा पनि बेचेको भनेर केही व्यक्तिहरूले भन्न थालेका छन्, त्यति बेला त्यसरी बेचिएको त होइन होला नि।
अब महाकाली सन्धिको विषयवस्तुलाई तपाईँलाई अदालतभित्र मुद्दा गयो, यो आर्थिक विधेयक हो र होइनमा विवाद भयो। राजा कहाँ यो चिज जाँदाखेरि राजाले सर्वोच्चको राय माग्नुभयो, तत्कालीन श्री 5 वीरेन्द्रले, जसले आफ्नो परिवारै वंश विनाश गरेर जानुभयो, उहाँको केही रहेन। जो जो नेपालका राष्ट्रवादी व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू कुनै न कुनै यो वा त्यो बहानामा उहाँहरू मृत्युवरण गर्न पुग्नुभयो। मदन भण्डारी भन्नुहोस्, जीवराज आश्रित भन्नुहोस्, राजा वीरेन्द्र भन्नुहोस् अथवा लगायतका सबै चिजहरू उहाँहरूले जीवन लीला समाप्त गरेर सुरक्षाको सम्पूर्ण घेराबन्दीभित्रबाट रहँदा रहँदै पनि उहाँहरूको जीवन बाँच्न सकेन। बालेन शाहले यो मुद्दालाई उठाइरहँदा हरेक नागरिकले यसलाई आफ्नो कर्तव्य सम्झेर देश जोगाउने नाममा जाने हो भनेदेखि कहीँ न कहीँ यो चिजलाई उठाउनु जरुरी छ,
उठाउनु पर्ने दायित्व छ,
दायित्व छ, जरुरी छ, दायित्व छ। होइन भने हामी नेपाली नेपाल रहँदैन।
ओके, जस्तै अब अघि सिंह मैले फर्स्टमै भनेको थिएँ, सिंहदरबार 23 र 24 गते जलाउने कार्य भयो, 23 गते बालबालिकाहरूको हत्या गरियो, 24 गते सिंहदरबार जल्यो। 24 गते सिंहदरबार जलाउने क्रममा भारतीय नागरिकहरू पनि केही व्यक्तिहरू त्यहाँ संलग्न रहेका थिए, पछि छोडियो भनेर पनि बाहिर कुराहरू आएका थिए। केही समय अगाडि मिडियामा ती समाचारहरू पनि आएका थिए। यो बिचमा जसरी भारतले जसरी चाँडो आफ्नो लिखित मन्तव्य, लिखित कुरा जसरी नेपाललाई जानकारी गरायो, तिमीहरूसँग केही पनि प्रमाण छैन। सिंहदरबारमा भएका सन्धिहरू सबै जलिसकेका छन्, जलिसकेका सन्धिहरू केही पनि नरहँदाखेरि यो जमिन हाम्रो भनेर प्रमाणित गरेर पठाएको होइन नि यति बेला पत्र चाहिँ भारतले।
मलाई लाग्दैन, मलाई त्यो कुरोमा त्यति विश्वास लाग्दैन। तपाईँको घरको लालपुर्जा डढो भन्दैमा, घरको लालपुर्जा डढो भन्दैमा तपाईँ सुकुम्बासी बन्नुहुन्न। यदि नेपाल सरकारसँग त्यति पनि हैसियत छैन, क्षमता छैन भने त नेपालै रहेन नि। नागरिकले नागरिकता हराउँदैमा ऊ अनागरिक हुँदैन, होइन र? त्यसले गर्दाखेरि मलाई त्यो कुरो लाग्दैन। तर बालेनको मात्रै कर्तव्य हो, बालेनले मात्रै यो सबै कुराको समाधान गर्न सक्छ भनेर अरू बुजुर्गहरू ढोकामा चुकुल लगाएर बस्नुभयो भने स्वार्थ चाहिँ उहाँहरू पनि हो, निस्किनु पर्यो। देश जोगाउने हो र आफूसँग ज्ञान छ, जानकारी छ, डकुमेन्ट छ, पेपर छ, केही प्रमाणहरू छ, तथ्यहरू छ, पुराना डकुमेन्टहरू छ। जस्तो बेलायतमा बस्नुभएका दाजुभाइहरूले बेलायत सरकारसँग रहेका डकुमेन्टहरू निकालिदिनुहोस्, युएनमा रहनुभएका साथीहरूले युएनबाट निकालिदिनुहोस्। आखिर नेपाली नपुगेको संसारमा कहाँ छ र? हरेकले हरेक ठाउँबाट आफ्नो देशका लागिलाई यति कर्तव्य त पुरा गरौँ। बालेनले उठान गरिदिए, अरूले त्यसलाई बकअप गरिदिउँ, उचालो
ओके, जस्तै अहिले अर्को प्रश्न के गर्न थालिएको छ भने नेपाली सेना यति बेला सिमानामा हुनुपर्थ्यो, नेपाल प्रहरी सिमानामा हुनुपर्थ्यो, सशस्त्र प्रहरी बल सिमानामा हुनुपर्थ्यो, बालेन शाहको डोजर पनि यति बेला सिमानामा हुनुपर्थ्यो। तर बालेन शाहको डोजर सुकुम्बासी बस्ती भन्ने ठाउँमा छ, गरिबको बस्तीहरूमा छ। बालेनका सेना यति बेला गरिबको झुपडीमा छ, बालेनका प्रहरी यति बेला गरिबका झुपडीमा छन्। नेपालका प्रहरीहरू रहेनन्, नेपाली सेनाहरू अब रहेनन्, उनीहरू जहाँ हुनुपर्थ्यो त्यहाँ भएनन् भनेर पनि एकतर्फीहरूले यसलाई अलिकति मुद्दा उठाउन थालेका छन्। तपाईँले कसरी हेर्नु भएको छ?
हो। तपाईँले एउटा बडो मार्मिक प्रश्न उठाउनुभयो। बालेन शाहले महिना दिनभित्र अथवा 1.5 महिनाभित्रमै काठमाडौँको सुकुम्बासी बस्ती नामक एउटा बस्तीलाई गएर जसरी डोजर लगाएर राति एनाउन्स गरेर भोलिपल्ट बिहानै चाहिँ डोजर लगेर भत्काउने जुन किसिमको एउटा कर्म गर्नुभयो, त्यहाँभित्र हामीहरूलाई पनि थाहा थियो कि सुकुम्बासी चाहिँ थोरै छन्, गरिबहरू थोरै छन्, निसहायहरू थोरै छन्, तर त्यो कब्जा चाहिँ दलगत राजनीति गरिरहेका, काङ्ग्रेस एमालेहरूको राजनीति गरिरहेका, माओवादीका राजनीति गरिरहेका, काठमाडौँमै वरिपरि घरबार भइरहेका, बीसौँ बिघा जमिनहरू भइरहेका मानिसहरूको पनि कब्जामा त्यहाँ धेरै ठुल्ठुलो प्लटहरू परेको छ। उनीहरूका घर 3 तले, 4 तले, 5 तले घरहरू बनाइएका छन् भन्ने कुरो हामीले पनि जानकारी नपाएको होइन, त्यो कुरो सही हो। बालेनले कम्तीमा पहिला सुरु त्यहाँका वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर त्यहाँबाट तिनीहरूलाई काहीँ अन्त सारिसकेपछि अनि दोस्रो चरणमा डोजर हानेको भएदेखि सायद अति उत्तम हुन्थ्यो होला, अति उत्तम हुन्थ्यो होला, होइन? तर बालेन शाहले ती बच्चाहरू अब 2जना 3जना मानिसले त सायद आत्महत्या गरिसक्नुभयो, होइन? खोलामा आम फाल्नुभयो अथवा झुन्डिएर मर्नुभयो अथवा के गर्नुभयो, जे होस् उहाँहरूले प्राण त्याग गर्नुभयो। त्यो प्राण एकजना मान्छेको मात्रै पनि प्राण त्याग साह्रै ठुलो बहुमूल्य हो, साह्रै ठुलो बहुमूल्य हो। उहाँको जीवन अब फर्किँदैन। हिजो 78 जनाको कारणले गर्दाखेरि यो देश जुन दुर्घटनामा पुगेको छ, 17,000 मान्छे मारेर देशको जुन हविगत भएको छ, हो त्यो भन्दा कम होइन, यो कम होइन। उहाँहरूले गणितबाट अङ्कबाट जोड्दाखेरि 3जना भन्नुभयो होला, के हजारौँ मान्छे मर्नुपर्छ र? यो चाहिँ उहाँहरूले यहाँ काहीँ न काहीँ बालेन शाहका सेनाहरू अथवा पुलिसहरू जुन किसिमको गतिविधि सुकुम्बासी बस्तीभित्रबाट भयो त्यो चाहिँ अलिकति निन्दनीय छ। न त यो कुरोलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी लिएको छ, न यो चिजलाई अर्को कुनै निकायले जिम्मेवारी लिएको छ, कुनै ठाउँबाट भएको छ। हो, यो चिजहरूलाई चाहिँ कम्तीमा उहाँहरूले अहिले सरकारी कर्मचारीहरूलाई हटाउनको लागि अध्यादेश लिएर आएर त मान्छे नमारिकन हटाउन त सकिँदो रहेछ नि। त्यस्तै अर्को वैकल्पिक उपाय उहाँहरूले किन अपनाउनु भएन? किन त्यहाँ त्यो बालबच्चाहरू क्वाँ क्वाँ गरेर रोएको आवाजहरू बाहिर निस्किरहेको छ? हो, ती बच्चाहरू स्कुल जान पाइरहेका छैनन्, ओखती मुलो खान पाइरहेका छन्, सुत्केरी महिलाहरू छन् जो आफ्नो श्रीमतीलाई ड्राइभरले गाडी कुदाइरहेको बेलामा कोटेश्वरमा केही क्षण ट्राफिकले रोकिँदाखेरि सिंहदरबार आगो लगाउँछु भन्ने बालेन अर्को बच्चाको आमाको दुध चुस्न नपाइरहेको अवस्थामा चिच्याएर रोइरहँदाखेरि किन बोल्दैनन् बालेन? बोल्नु पर्यो नि, होइन र? बच्चा त सबैको उस्तै हो नि। कि त्यहाँ धनी र गरिब छुटिन्छ, कि त्यहाँभित्र पनि अर्को कुनै विभेद छ? त्यसले गर्दाखेरि त्यो कुरोमा काहीँ न काहीँ सरकार चुकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको मूल्य चुकाउनु पर्दछ। तपाईँ हामीले अहिले कुरा गरिरहँदाखेरि हामी सुन्न थालेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका धेरै सांसदहरू सुकुम्बासी बस्तीमा छन्। यहाँ एमाले काङ्ग्रेस मात्रै होइन, आज राष्ट्रिय स्वतन्त्र पार्टी पनि अछुतो रहेन। हेटौँडा जानुहोस्, कैलाली जानुहोस्, अन्त जानुहोस्, विभिन्न ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भएका महिनामा झन्डै 70,000 रुपियाँ भत्ता खाइरहेका सांसदहरू पनि आज त सुकुम्बासी बस्तीकै रहेछन् त रछन्।
जे सरकारी जमिनमै रहेछन् नि,
तिनीहरूको घर कहिले भत्किन्छ बालेन सरकार? कहिले भत्काएर सूचना दिन्छौ? कहिलेदेखि ती सांसदहरू सुकुम्बासीको सार्वजनिक जग्गा हडपेको कारणले गर्दा तिमी सांसद हुन उपयुक्त छैन भनेर त्यसलाई निलम्बन गरेर फिर्ता पठाउँछौ?
निलम्बन गर्छ।
हिम्मत गर न बालेन, तिम्रा कार्यकर्ताबाट हिम्मत गर्नु पर्यो नि। किन ती गरिबका झुपडीमाथि मात्रै तिम्रो नजर पर्यो?
यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। एउटा कुरा आज तपाईँले पछिल्लो समय 23-24 गतेको आन्दोलनपछि नेपाल सही रूपमा ल्यान्डिङ भयो जस्तो लाग्छ कि अथवा ल्यान्डिङ भइसकेका छैन जस्तो लाग्छ?
लाग्दैन, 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 लाग्दैन। सही रूपबाट सही ट्र्याकमा नेपालको यो राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी नेतृत्व गरिरहेको छ त्यो सही ट्र्याकबाट गइरहेको अनुभव भएको छैन।
भनेपछि 23-24 गते जुन विद्रोह भयो त्यो विद्रोहपछि सबैले राहत पाउनु पर्थ्यो, सबैले न्याय पाउनु पर्थ्यो, सबैले एउटा जे मुद्दा बोकेका थिए भ्रष्टाचारीहरूलाई जेल हाल्ने अथवा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अथवा यो देशलाई सुशासनतर्फ अगाडि बढ्छ है अब भनेर चाहिँ भन्ने बाटो छैन। अब फेरि
होइन, छैन, किमार्थ छैन।
के अर्थमा छैन?
तपाईँ हामीहरूले सुकुम्बासी काठमाडौँका वरिपरि अथवा देशका विभिन्न भूभागमा डोजर लगाइरहँदाखेरि, वीरगन्जमा डोजर लगाइरहँदाखेरि हेटौँडा पनि सुकुम्बासी सांसद छन् भन्ने कुरो हामीले हेऱ्यौँ। काठमाडौँमा अथवा दाङतिरको सूचनाहरू प्रवाह भइरहँदाखेरि कैलालीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदै सुकुम्बासी छन् भन्ने कुरो सुन्यौँ। न्याय र विवेकको कुरो गरिरहँदाखेरि यही भदौ 23 र 24 पछाडि बनिरहेको सरकारको नेतृत्व गरिरहने सुशीला कार्कीको घर पनि सार्वजनिक जग्गा मिचेर बनेको भन्ने कुरो तपाईँ हामीबाट छिपेको छैन। उनको कम्पाउन्ड अहिलेसम्म भत्किएको छैन, सूचना पाएका छैनौँ। अब तपाईँ यो न्याय र चाहिँ तथ्यमा यो सरकार जान्छ र यो सरकार सही ट्र्याकमा गएको छ, विवेकपूर्ण रूपबाट चलेको छ, विधिसम्मत रूपबाट चलेको छ भनेर कसरी मलाई बुझाउनुहुन्छ? मलाई बुझाइदिनुहोस् त।
भनेपछि हाम्रो देश सही ट्र्याकमा छैन,
छैन। औषधिमा जानुहोस्, त्यो नै भ्रष्टाचारीहरूको बजारमा चकचकी छ। औषधि व्यवस्था विभाग जानुहोस्, वीर हस्पिटल जानुहोस्, अहिले पनि मान्छेहरू 3 महिनासम्म क्युमा बस्नुपर्छ। टिचिङ हस्पिटल जानुहोस्, त्यही हालत छ। क्रान्ति भनेको व्यक्ति परिवर्तन होइन, परिस्थितिको परिवर्तन चाहिँ क्रान्ति हो क्या।
परिस्थितिको परिवर्तन भएको छैन।
भएको छैन, परिस्थिति त उही छ। शनिबार र आइतबार बिदा दिएको छ, अनि त्यही मात्रै परिवर्तन हो र? त्यो त परिवर्तन होइन। हामी चाहन्थ्यौँ नवयुवाहरूले यो देशलाई बनाउन् भन्ने चाहन्थ्यौँ। यो देशमा सहकारीका ठगीका मुद्दाहरूको विषयमा अध्यादेश आयो, तर ठगीको सबैभन्दा ठुलो मुद्दा आज पनि सर्वोच्च अदालतमा तारिक खेपिरहेका रवि लामिछाने छन्, तिनकै पार्टीका अध्यक्ष हुन् नि।
सहकारीमा पैसा राखे बापत औषधि उपचार गर्न नपाएर 5 लाख रुपियाँ दामको अभावले एकजना मानिसले वीर हस्पिटलमा ज्यान गुमाएको इतिहास त हाम्रो अगाडि छ नि। खोइ त कहिले न्याय?
भनेपछि अबको यो देशमा यस्तै रह्यो भने अबको विद्रोह चाहिँ फेरि देख्नुहुन्छ तपाईँले?
म त नजिकबाट देखिरहेको छु। अहिले सुकुम्बासी बस्ती पछाडि सुकुम्बासीहरू एक ठाउँमा युनाइटेड नभएको कारणले हो, तर सुकुम्बासी बस्तीहरूभित्रबाट युनाइटेड भएको अवस्थामा यदि यो विद्रोह भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सुकुम्बासीका नेताहरू त पालेको रहेछ नि, किन बोल्दैन राष्ट्रिय स्वतन्त्र पार्टी? किन आज तपाईँहरूको बुमबाट राजनीति गरेर उदाएका, टुप्पोबाट उदाएका भन्छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आज किन बोल्न सक्दैनन्? तपाईँ पश्चिमको गण्डकी प्रदेशतिरको सायद सांसद हुनुहुन्छ, कुनै जिल्लाको पहाडी भूभागतिरको, उहाँले सिँढीयो कार्यालय अदालत सबैलाई मेरो मातहतबाट सञ्चालन गर्नु भनेर एउटा सर्कुलर गर्नुभएको हुनुहुन्छ। एकजना कोही पुलिसको सामान्य कर्मचारी हुनुहुन्थ्यो, उहाँ ओखलढुङ्गा गएर हेडमास्टरले मलाई स्वागत गर्न आएन भनेर उफ्री उफ्रिकन कराइरहेको भिडियो सार्वजनिक भएको छ। एउटा हेडमास्टरले सयौँजना इन्सपेक्टर तयार गर्छ, किन बिर्सिएको? अर्को एकजना सांसद हुनुहुन्छ, आफूलाई बडो सामान्य मान्नुहुन्छ, पछाडिबाट छाता उडाउनु पर्ने अवस्था छ। हिजो अरूलाई खिल्ली र मजाक उडाउनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ तपाईँहरू? आज तपाईँहरूलाई तपाईँहरू जस्ता मिडियाकर्मीहरूले बुम तेर्स्याउँदाखेरि नो कमेन्ट भन्दै भाग्नुपर्ने अवस्था किन आयो? हिजो तपाईँहरू जस्ता मान्छेलाई अगाडि र पछाडि लगाएर उहाँहरूले आफूलाई राजनीतिमा राइज गरेका व्यक्ति आज मिडियासँग किन भागेका छन्? सोध्नुहोस् न एकपल्ट। त्यसैले आयु छैन। हामीहरू हिजो पनि यसै गरेर बोल्थ्यौँ, आज पनि यसै गरेर बोल्छौँ, भोलि पनि त्यसै गरेर बोल्छौँ, किनभने हामीलाई लिनु पनि छैन, दिनु पनि छैन।
भनेपछि अर्को एउटा विद्रोह देख्नुहुन्छ तपाईँले?
विद्रोह नजिक देखिरहेको छु।